यो जुन बालुवाहरू छ यिनलाई चाहिँ हामीले चाहिँ तपाईँको अब हामी आफैले बजारको स्थानीय मान्छेहरू मिलेर चाहिँ उठाउन गर्ने कोसिस गरेका छौँ, निकालेर फाल्ने कोसिस गरिरहेका छौँ। र यसमा चाहिँ राज्यले चाहिँ अलिकति यो खोला आउने कुराहरूलाई र सम्भावित खोला चाहिँ भने आयो भने कतिसम्म आउँछ त्यो खालको कुराहरू गरेर चाहिँ हामीलाई बजारमा जोगाउने कुराहरूमा अलिकति लागि पऱ्यो भने चाहिँ हामीलाई अलिक सेफ महसुस हुन्थ्यो र हामीले काम अलिक राम्रोसँग गर्न सक्थ्यौँ। र यो काम गरिरहेको कामलाई पनि प्रोत्साहन गरेर उहाँले साथसाथै गर्ने खालको खाका चाहिँ तुरुन्तै लिएर आउनु भयो भने हामीलाई अझ धेरै चाहिँ प्रोत्साहन मिल्न सक्थ्यो र हामीलाई साथ सहयोग हुन सक्थ्यो।
बारेमा कुरा गर्नुपर्दा यस नगरपालिकाको तालामाझाङ बजारदेखि ढाँडखोला बजारसम्मको झन्डै 15 किलोमिटर तटीय क्षेत्र कुनै न कुनै रूपमा प्रभावित भएको छ। यस पालिकाको केन्द्रभागमा रहेको मेलम्ची बजारको तल्लो तटीय क्षेत्र लगभग पूर्ण रूपमा तहस नहस भएको छ। नगरपालिकाको गौरवका आयोजनाहरू मेलम्ची सिटी पार्क, बस पार्क, फोहोर मैला प्रशोधन केन्द्र लगायत दर्जनौं सार्वजनिक संरचनाको नाम निशाना नहरहन गरी बगाएको छ। यस घडीमा नागरिकको नजिकको सरकारको रूपमा रहेको स्थानीय सरकारको तर्फबाट उपलब्ध हुन सक्ने आर्थिक तथा प्राविधिक क्षमताको उच्चतम प्रयोग गरी बाढी प्रभावितलाई तत्काल उद्धार र राहत कार्यक्रम सञ्चालन गर्दै आइरहेको कुरा अवगत गराउन चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, यस नगरपालिकामा बाढीले पुर्याएको क्षतिको विवरण बाढी पश्चात तत्काल उद्धार तथा राहत र प्रतिकार्यका लागि नगरपालिकाले गरेको प्रयास, बाढी पश्चात यस भेगमा नागरिकले भोग्नु परेको समस्या तथा सङ्घीय एवं प्रदेश सरकारसँग नागरिकको गरेका अपेक्षा यहाँहरू समक्ष प्रस्तुत गरेको छु।
मिति 2078 असार 1 गतेको दिन मेलम्ची इन्द्रावती क्षेत्रमा गएको भीषण बाढी पहिरो विनाशकारी प्राकृतिक विपत्ति 2078 असार 1 गते। माननीय प्रधानमन्त्रीज्यू, प्राकृतिक विपद सङ्कटग्रस्त सिन्धुपाल्चोकको ध्यान आकर्षण पत्र प्रस्तुत गर्न चाहन्छु। सालहरूमा भएको प्राकृतिक विपदको उचित व्यवस्थापन गर्न पाउँदा नपाउँदै चोटमाथि चोट, पीडामाथि पीडा खेपिरहनु परेको छ। यसैले चोटै चोटले थिलथिलिएको आत्माहरूले सहारा मागिरहेको छ। व्यथा नै व्यथाले सराएको घाउहरूले मलम खोजिरहेको छ। भत्किएको संरचनाहरूले हामीलाई गिज्याइरहेको छ। पुरिएका घरहरूले चिहाइरहेको छ। लत्रिएका झोलुङ्गे पुलहरूले इसारा गरिरहेको छ। आऊ एकताको एउटै घेराभित्र आऊ, विपदको त्रासमा परेकाहरूलाई बचाऊ। भत्कियो त केवल मानव निर्मित संरचना नै त भत्कियो, विनाशपछि अवश्य विकास हुन जरुरी छ।
तर्फबाट अब विषयहरू हेलम्बुमा पनि सुन्यौँ या पनि प्राप्त भएकै छ र सम्माननीय प्रधानमन्त्रीज्यूले आज यस क्षेत्रको भ्रमण गरेर स्थलगत समेत निरीक्षण गरेर एउटा क्षतिको आकलन गर्नुभएको छ, क्षतिको हेर्नु भएको छ। त्यसकारणले सम्माननीय प्रधानमन्त्रीज्यूलाई यस क्षेत्रको नागरिकको तर्फबाट र यस क्षेत्रको विपदमा परेका सम्पूर्ण जनसमुदायको तर्फबाट हार्दिक धन्यवाद, हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। अलिकति मेलम्ची बजारको साथीहरूको पनि म स्थापनाको लागि केही कार्यक्रमहरू घोषणा पनि गर्नुहुनेछ। त्यति मात्र होइन, अब पक्की घरहरू संरचनाहरू निर्माण गर्नको लागि पनि अब सरकारले गर्ने योजनाहरूको बारेमा पनि आज यहाँ घोषणा हुनेछ। यति मात्र होइन, म के भन्न चाहन्छु भने हामी यस क्षेत्र, यो ठाउँ सुन्दर मेलम्ची र यस आसपासका बस्ती सहरहरूलाई खोलालाई जस्ताको तस्तै पुरानो ठाउँमा फर्काएर त्यसलाई तटबन्द गरेर त्यसलाई बाँधेर हामी हाम्रा बजारहरू जस्ताको तस्तै ती ठाउँहरूमा पुनर्निर्माण गर्ने नै हो र अर्को कुनै भित्ता पाखो खोज्ने होइन, त्यही ठाउँ नै हो। त्यसो भएकाले अघि मेयर साहबको प्रतिवेदन पनि आइसकेको छ र सबै नागरिकको त्यो अझै सुन्दर थप राम्रो बजार, थप राम्रो सहर बनाउने कुरामा हामी लाग्ने नै छौँ। नेपाल सरकारले त्यसको अगुवाई गर्नेछ। त्यसो भएको कारणले सम्पूर्ण नागरिकलाई, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जति क्षति भयो भयो, तर अब त्यसबाट फेरि नयाँ पुनर्निर्माण गर्ने र त्यो पुनर्निर्माण गरेर यस्तो सहर पनि बस्दो रहेछ, यस्तो सहर बन्दो रहेछ भन्ने कुराको एउटा चाहिँ उदाहरण पेश गर्ने र यो सिन्धुपाल्चोक जिल्लाबाटै त्यो निर्माण गरेर, त्यो पुनर्निर्माण गरेर अरू ठाउँमा पनि यस्तो विपद हुन्छ भने पनि यस्तो तरिकाले विपदबाट सामना गर्न सकिन्छ, त्यस पछाडि पुनर्निर्माण गर्न सकिन्छ भन्ने उदाहरण दिनको लागि नै सिन्धुपाल्चोकले त्यो दिन सक्छ। त्यसैले म सम्माननीय प्रधानमन्त्रीज्यूलाई धेरै धन्यवाद कि यो क्षेत्रमा आएर यो विपदको ठाउँमा आफूले स्थलगत अध्ययन, निरीक्षण र भ्रमण गरेर यो क्षेत्रको पुनः निर्माणको लागि चाहिँ जुन अग्रसरता देखाउनु भएको छ, यो क्षेत्रको सम्पूर्ण नागरिकको तर्फबाट पुनः फेरि हार्दिक धन्यवाद ज्ञापन गर्छु। धन्यवाद।
यो मौसमको खराबीले गर्दाखेरि पनि कहिले मौसमले आउन नदिने, कहिले कामले त्यस्तो पर्ने, अलिक म चिन्ता गरेर भए पनि आज यस ठाउँमा आइपुगेको छु। र म जनतालाई परेको पिरमार्का कस्तो छ र त्यसबाट खास गरी पुनर्निर्माणका काम कस्तो गर्न सकिन्छ, यहाँको पुनर्निर्माणको कामदेखि लिएर मेलम्ची खानेपानी आयोजनाको पुनर्निर्माण लगायतका कामहरू, यहाँको बाटाहरू, यहाँका पुलहरू, यहाँका झोलुङ्गे पुल, यहाँको बजार, यहाँका घरहरू, यहाँका कार्यालयहरू, यहाँका विद्यालयहरू, यहाँका सरकारी भवनहरू, यी सबैको क्षति, त्यसको यद्यपि प्राविधिक साथीहरूले त्यो सबै क्षतिको मूल्याङ्कन गर्नुहुनेछ र त्यसको पुनर्निर्माण कसरी गर्ने भन्ने कुराहरू गर्नुहुनेछ। तैपनि मैले आफैले हेरेर के कस्तो अहिले पनि तत्काल गर्नुपर्ने कामहरू के कस्तो गर्न सकिन्छ र दीर्घकालमा पुनर्निर्माणको काम के कसरी गर्नुपर्छ, गर्न सकिन्छ, त्यस सम्बन्धमा प्रत्यक्ष रूपमा आफैले हेरेर नीति बनाऊँ र कार्यान्वयन गरौँ भन्ने हिसाबले पनि म आएको हुँ र म टोलीसहित आएको छु। मन्त्रीज्यूहरू, सम्बन्धित मन्त्रीज्यूहरू हुनुहुन्छ, विभागीय मन्त्रीज्यूहरू हुनुहुन्छ, सचिवज्यूहरू हुनुहुन्छ, डीजीहरू हुनुहुन्छ, विभिन्न विभागका साथीहरू हुनुहुन्छ र यो टिमसहित जनप्रतिनिधिहरू, दलका नेता साथीहरू सहित म आउनुको अर्थ यो पुनर्निर्माणको कामलाई ठिक ढङ्गले र प्रभावकारी ढङ्गले शीघ्रातिशीघ्र अगाडि बढाउनु हो। यो सङ्कल्प साथ म आएको छु। अघि हामीले माथि हेलम्बुमा केही राहत वितरण गर्ने काम, तत्कालका लागि केही जनतालाई परेका पीडाहरू कसरी तत्काल कम गर्न सकिन्छ भन्ने सन्दर्भमा केही चेक हस्तान्तरणका कामहरूदेखि लिएर हामीले 366 घरका लागि 1500 बन्डल जस्ता पाता वितरण गर्ने कुरा त्यहाँ घोषणा गरिसकेका छौँ र त्यो जस्ता पाताले यहाँ भएको क्षति खास गरी भवनको सम्बन्धमा अहिले तत्काल बसोबासको व्यवस्था गर्नका लागि अनुकूलता प्रदान गर्छ र त्यो सँगै 50,000 रुपियाँ पनि हामी तत्काल उपलब्ध गराउँछौँ, सरकारको तर्फबाट उपलब्ध गराउँछ, जसले 50,000 रुपियाँ र आवश्यक जस्ता पाता भएपछि त्यसबाट अस्थायी पुनर्निर्माणका कामहरू ठिकै ढङ्गले गर्न सकिन्छ भन्ने ठानेर हामीले त्यो सोच बनाएका छौँ। त्यो अघि मैले घोषणा पनि गरेको छु। अब तत्कालै त्यस सम्बन्धमा वितरणका कामहरू हुनेछन्, जसबाट खास गरी जिल्ला विकास समन्वय समिति, नगरपालिका, गाउँपालिकाहरू, हेलम्बो होस् अथवा पाँचपोखरी होस् अथवा मेलम्ची होस्, यी गाउँपालिकाहरूमा भएको क्षति अथवा जुगलमा भएको क्षति, यी सबै ठाउँका क्षतिहरूलाई पुनर्निर्माण गर्ने। र अर्को कुरा साथीहरूले रिपिटेडली भन्नुभएको छ, दोहोऱ्याएर भन्नुभएको छ, तेह्राएर भन्नुभएको छ, सिन्धुपाल्चोक जिल्ला एउटा प्राकृतिक विपत्तिको जोखिम सधैँ भएको जिल्ला हो। पहिरोको जोखिम, भुइँचालोको जोखिम, बाढीको जोखिम, यो तीनवटा जोखिम अत्यन्त धेरै रहेको जिल्ला हो। पशु क्षति त्यस्तो हुन नपाओस् भन्ने कुरामा हामी सबभन्दा बढी सजग हुनुपर्छ। त्यसकारण हाम्रा घरहरू, हाम्रा बस्ती, हाम्रा बजार, यी कुराहरूलाई हामीले बिना जबरजस्ती सुरक्षित अर्को खालको समस्या हुन्छ, त्यसले कटानका समस्याहरू पैदा गर्छ। गहिराएपछि गहिराउन त अलिकति गहिरिन्छन् नै।
For new update, open the YouTube app, subscribe the channel, like, share, comment and press the bell icon.